उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङसहित केही 7 जना पदाधिकारीहरू चाहिँ ओलीको पक्षमा खुल्नुभयो भन्ने प्रकारका खबरहरू पनि बाहिर आए। भनेको यहाँहरू सल्लाह गरेरै ओलीको पक्षमा खुल्यो भन्ने सन्देश दिनुभएको हो कि अथवा त्यो सन्देश चाहिँ कसरी बाहिरियो, मलाई अलिकति त्यसको बारेमा केही जान्न मन छ।
हेर्नुहोस्, जुन सन्देश हामीले दियौँ दिनु हुँदैन थियो, मेरो आफ्नो कुरा है, दिनु हुँदैन थियो, त्यो दिएको सन्देश गलत हो।
भनेको यहाँ त्यसमा यो त्यो प्रक्रियामा यहाँको संलग्नता अथवा समावेश हुनुहुन्न थियो
होइन थियो, होइन सुन्नुहोस् न, थियो थिएन त्यसमा नजाउँ, नाम त मेरो पनि थियो। मैले के भनिरहेको छु भने यो पार्टी 7 जना हामीले दियौँ, 6 जना ईश्वर कामरेडसँग छ, अनि अध्यक्ष बाहेक 4 जनाले लिएर मात्र उहाँले पार्टी चलाउनु भएको हो, त्यो त होइन नि त, त्यो त हुँदै होइन नि त। त्यसैले जुन सन्देश हामीले दियौँ यसमा व्याख्यामा म गइनँ, त्यो नदिँदा राम्रो हुन्थ्यो, यति हो मेरो कुरा।
सर?
यो हामीबाट मिस्टेक भएको हो।
मानिसहरूको चासो चाहिँ त्यसमा रघुवीर महासेठ हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने मात्रै हो।
रघुवीर महासेठ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, जब नामै आइसकेपछि त म थिइनँ भन्न त मिलेन, तर अहिले पनि म भन्छु त्यो नदिँदा राम्रो हुन्थ्यो।
Get that moisturized glow with Vaseline.